चाहनालाई भनिदिनु पर्यो क्या।
अर्कोपल्ट पनि मेयर साहबै आउनु पर्यो भन्ने चाहिँ हाम्रो चाहना।
यहाँ मेयर भएर हुँदैन नि, अब उहाँ जानु पर्यो सिंहदरबारतिर।
यस्तो यस्तो
अब मेयर साहबले होइन, मेयर साहबले भनिदिनु चाहिँ पर्यो त, फ्यान्सहरूलाई भनिदिनु चाहिँ पर्यो, तपाईँ किन निक्लिन चाहनुहुन्न, तपाईँ किन चाहिँ यहीँ मात्रै बस्नुहुन्छ?
ल ठिकै छ, यति छोटो गरौँ है, छोटो गरौँ, छोटो गरौँ हजुर। म सामान्य मान्छे हुँ, सामान्य मान्छे हुँ, म जति सरल मान्छे कोही छैन।
होइन, सामान्य होइन तपाईँ, होइन होइन होइन, तपाईँले आज स्पष्ट चाहिँ गरिदिनु पर्यो फ्यान्सको अगाडि।
होइन, म जति सरल कोही छैन।
हामी त तपाईँलाई निकाल्न आएका हौँ, अब हर्कजी निक्लिनु पर्यो देशको लागि।
होइन, म त अब गाउँ जानु पर्यो भन्दैछु।
गाउँ त तपाईँ जानु,
गाउँ होइन, गाउँ जान्छु म।
आज यस्तो लाग्छ है
तपाईँ
होइन
तपाईँ थोरै कुरा गर्दा आज उहाँले धरानको नेतृत्व गर्दा गर्दै हामी चाहन्छौँ कि ताकि जुन अहिले जो समयवधि एउटा कार्यकालभित्र तपाईँले जुन धरानलाई परिवर्तन गरिरहनु भएको छ र तपाईँ जस्तो एउटा हुन्छ नि जो एउटा नगरपिता हुन्छ, हामी देशको लागि स्वतन्त्र प्रणाली मार्फत भोलि तपाईँलाई छैन त्यो देशको जिम्मा तपाईँ र उहाँ रवि दाई जस्ता मान्छेहरूलाई हामीले सुम्पिनुपर्छ के र तमाम हाम्रो जनताहरूको चाहना त्यो हो।
त्यतिखेर तपाईँ के गर्नुहुन्छ त?
त्यस कारणले हामीले
यही हामी प्रश्न चाहँदैछौँ तपाईँबाट।
अब यस्तो छ,
सोध्न चाहेको तपाईँ यहाँबाट निस्कन नचाहनु भएको चाहिँ किन भनेर त्यो चाहिँ सुझाव है।
हो, यो कुरा हो हाम्रो भनाइ तपाईँलाई।
म अब खोइ के भन्ने हो, यही त।
हो।
जुन धरानको मेयर हुनुहुन्छ उहाँको कुरा मानो भने त इटरी पनि त यही धरानको हो नि त। धरानको पुरानो नक्सामा हेऱ्यो भने इटरी तररा धरान भन्छ, धरान तररा भन्छ। हामी यसरी सानैदेखि खेलेको ठाउँ हो। अब आज यो ठाउँलाई चाहिँ एउटा यस्तो एउटा भनौँ न एउटा नेपाली तारा एकदम राम्रो व्यक्ति हामीले पाएका छौँ भने उहाँले अब फेरि यहाँ एउटा अर्को मेयर जन्माएर संसद भवनसम्म उहाँले पस्नुपर्छ। त्यो भएपछि यो देश अवश्य पनि बन्नेवाला छ भन्ने चाहिँ म हर्क साम्पाङजीलाई यसैको लागि बिन्ती गर्न आएको थिएँ कि अब यहाँ मात्रै घुमेर हुँदैन, अब सिंहदरबारतिर पनि ताक्नुपर्छ हजुरले, यहाँ मात्रै बनाएर हुँदैन। तपाईँको ताप्लेजुङदेखि लिएर पूर्व मेचीदेखि लिएर पश्चिम महाकालीसम्म चलाउने उहाँको अभियान हुनुपर्छ। तपाईँहरूका पछाडि हामी छौँ, तपाईँहरूले दिएको शिक्षालाई हामी एकबद्ध एक ढिक्का भएर लिएर हिँड्छौँ। यो भन्दै मेरा सम्पूर्ण धरानवासीहरू यस्तो राम्रो राम्रो कमेन्टहरू लेख्नुहुन्थ्यो, यस्तो राम्रो राम्रो कुराहरू गरिदिनुहुन्थ्यो। आज प्रत्यक्ष हाम्रो मेयर साहबलाई भेट्न पाउँदा म एकदम खुसी। मेरो इटरीमा पनि प्रोग्राम थियो, दाई अब फेरि एकैछिनमा उताबाट यता आउनुभयो, दाईलाई खोज्दा खोज्दै म आफै बुढो भएँ। भनेपछि यति बिजी हुनुहुन्छ तपाईँ है। त्यो हिसाबले गर्दा हर्क दाईले चाहिँ के भन्नु पर्यो भने सम्पूर्ण हामी नेपाली, जात धर्म वर्ग लिङ्ग पार्टीभन्दा पनि हामी धेरै माथि, हामी नेपाली। हामी नेपालीलाई चाहिँ तपाईँले के भनेर सम्झाउनु पर्यो भने यो एउटा नेपाल कसरी बन्छ, अब नेपाललाई हामी कसरी बाल्न सक्छौँ, यो चान्चुने कुरा छैन। एउटा धरानमा हर्कको जन्म भयो भने उता बालेनको जन्म भयो। यो जन्म कसले गरायो? यिनै गणतन्त्रवादीहरूले गराए। यो गणतन्त्रको then पनि हो एक किसिमले गर्दा। आज तपाईँ जन्मिनु भयो, बालेन जन्मियो, म जन्मिएँ, उहाँहरू जन्मिनु हो भने हजुरले एकदम मिठो शब्दमा एकदम नेपाली जनतालाई यत्रो एउटा पारक, तपाईँको त्यत्रो त्यो पारक आज तपाईँले उद्घाटन गर्नुहुँदैछ, मजाकको कुरा होइन। बाटो यस्तो छ, यस्तो बाटोलाई पनि तपाईँले ढलान बाटो बनाएर छेउछेउका ती झुप्रा घरहरू बनेको देख्दाखेरि मलाई खुसी लाग्यो। अब यो कसरी बल्छ, यो देश कसरी बन्छ भन्ने कुरा हजुरले सम्पूर्ण मेरा देशवासी, मेरा दाजुभाइहरू आउँदा पुस्ताका नानी बच्चाहरूले समेत तपाईँको भाषा बुझ्नुपर्छ। हर्क साम्पाङजीको कम्मरमा खुकुरी छ, नेपाली पोसाक छोड्नुहुन्न है। यो हामीलाई पनि बोक्ने सम्पूर्ण नेपालीले यसरी हामीले खुकुरी बोकेर हिँड्नुपर्छ। ढाका टोपी दौरा सुरुवाल लगाएर हामीले अभियान चलाएर उहाँलाई सिंहदरबारभित्र पसाउनुपर्छ।
ठिक छ, अब अलिकति मैले गरेँ ल।
हस् हजुर
अब सबैभन्दा पहिला चाहिँ मलाई फुलको माला साला लाउनु मलाई आदत छैन। आज चाहिँ यो खोइ उद्घाटन भन्नुहुन्छ, फेरि यो यहीँ फुलाएको फुलले यसो स्वागत गर्नुभयो, फेरि तपाईँले लगाइदिनु भयो, खुसी लाग्यो।
हजुर हजुर, कति राम्रो बनाउनु भएको छ।
यहाँहरू सबैजनालाई स्वागत छ। त्यही हो, यहाँ खास त्यस्तो ठुलो काम गर्न सक्ने हामी केही पनि होइनौँ, म चाहिँ त्यस्तो लाग्दैन। सामान्य काम गर्ने हो, जीवन सामान्य नै छ होइन, यसलाई जटिल तरिकाले बुझ्नु पर्दैन र सामान्य नै रहनुपर्छ। हामी जटिल र ठुलो बन्नु खोज्दा बिग्रेको क्या देश, त्यसले गर्दाखेरि सामान्य, सबै सामान्य ठिक्क सादा सादा हुनुपर्छ है।
हजुर, यो तपाईँको आज अरबौँ रुपियाँ खर्च गर्दा पनि यो चिज बन्न सक्दैन थियो मेयर साहब। तपाईँले सानो भनिदिनु भयो, जुन तपाईँको एउटा उठेको थियो नि, एउटा तपाईँले खाममा हालेर पैसा दिनुहुन्छ के यो हाम्रो श्रमदान गर्ने, सुन्नु न म भन्छु, तपाईँ नभन्नु, आज मैले तपाईँलाई भेटेँ।
हो हो, ए त्यो त यस्तो छ, त्यो त भनिरहेको छ नि, भन्नु।
यो तपाईँको एउटा कुरा कस्तो भने यो चिज गर्नको लागि कमसेकम जो हाम्रो मेयर साहबले गर्नुभएको छ, नेपाल सरकारले गर्नु भने 20 वर्ष पछाडि पनि हुँदैन थियो, अरबौँ रुपियाँ पैसा पनि सिद्धिन्थ्यो।
त्यो हिसाबले गर्दा हर्कजीलाई चाहिँ म खास हाम्रो मेयर साहबलाई के भन्न पनि भेट्न पनि आएको भने हजुरले बाहिर पनि निक्लिनुपर्छ। अब यो सानो काम हो तपाईँको लागि, तर देशको लागि धेरै ठुलो हो।
है अब म त अब गाउँ पो जान्छु होला,
होइन होइन, तपाईँलाई हामी जान दिँदैनौँ नि।
म चाहिँ गाउँ जान्छु, खेती गर्नु पर्यो भन्दैछु।
होइन होइन होइन, त्यस्तो त्यस्तो होइन होइन।
त्यता चाहिँ म चाहिँ लाग्छु होला।
यहाँ तपाईँले चाहिँ के गर्नु पर्यो भने म हाम्रो मेयर साहबलाई के भन्छु भने अर्को हर्क साम्पाङ जन्माएर हजुर जस्तो व्यक्तिहरूले अलिकति पाइला।
त्यो अर्काले जन्माएर जन्मिँदैन,
होइन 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 होइन, तपाईँले जन्माउनुहुन्छ, तपाईँलाई देखेर होइन मेयर साहब, तपाईँलाई देखेर तपाईँको एउटा काम गराई, तपाईँको हिँडाइ, तपाईँको बोलाइ भुक्नेले जे पनि भुक्छ, हामीलाई मतलबको कुरा होइन।
जन्मिँदैन। ल ठिकै छ।
तपाईँको जुन तपाईँको काम गराई देखेर आज हामी चाहिँ एउटा कस्तो भने तपाईँ जस्तै बन्न चाहन्छौँ, हामीबाट तपाईँबाट हामी सिक्दैछौँ। त तपाईँले सम्पूर्ण नेपालीलाई केही न केही चिज सिकाउन यसरी जानुपर्छ भनेर दुई शब्द चाहिँ बोलिदिनु न, यो सानो काम होइन।
त्यही त मैले अघि भनिहालेँ त, जीवन सरल छ, सरल बन्ने हो।
हजुर, त सरल बन्नको लागि त यहाँ मात्रै बनाएर भएन नि त मेयर साहब।
होइन, सरल बन्ने हो। अब सरल बन्यो भने राम्रो हुन्छ।
तपाईँको एउटा के छ भने
जब जटिल हुँदै जान्छ नि, अनि गाँठो पर्छ कि साह्रो न गाँठो पर्छ।
हजुर,
सरल सरल।
तपाईँको अमेरिका, अस्ट्रेलिया, क्यानाडाबाट मलाई फोन आउँछ अनि के भन्नुहुन्छ भने हर्कजीलाई बाहिर निकाल्नुपर्छ। उहाँलाई चाहिँ के भन्नुहुन्छ त? तपाईँले मात्रै भनेर भएन, जनताले मन पराएपछि त कहाँ जनताले छोड्दैन नि तपाईँलाई।
म त अब तर गाउँ पो अझै यहाँबाट पनि गाउँ पो जानु पर्यो होइन, गाउँ जानु पर्यो होइन।
होइन होइन होइन, उहाँ माथि गएर चाहिँ तपाईँ गाउँ आउने हो, पहिला माथि जाने हो,
म त आइसकेँ गाउँबाट त आइसकेँ यहाँ होइन, अब गाउँ नै फर्किनु पर्यो भन्दैछु।
अब माथि जानु पर्यो। होइन होइन होइन, मेयर साहबले होइन, यो सबै तपाईँको करोडौँ फ्यान्सहरूको रिक्वेस्ट छ है।
खेती गर्नुपर्छ। खेती भन्दा यता सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, यो देखावा हामीले गरेर हुँदैन कि खेती गर्नुपर्छ।
हजुर हजुर,
खेती भनेको सहरमा हुँदैन, गाउँमै हुन्छ।
होइन गाउँमा त हुन्छ, तर मेयर साहबहरू उहाँ पुग्नु पर्यो, मेयर साहबहरू प्रधानमन्त्री हुनु पर्यो।
अब यहाँ त कहाँ मैले खेती गर्ने, मेरो एक धुर जग्गा छैन मेरो यहाँ। फेरि एउटा कुरा, एक धुर जग्गा छैन यहाँ मेरो, कहाँ मैले खेती गर्ने होइन।
होइन होइन, एक तपाईँलाई धुर किन चाहियो? यहाँ हेर्नु त, यहाँ हेर्नु त तपाईँका।
यो त मेयर भइन्जेल गर्छु, मेयर भइन्जेल गर्छु, यो सार्वजनिक आफ्नो त छैन, गाउँ जानु पर्यो भन्दैछु म।
होइन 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 होइन, तपाईँले जनतालाई जवाब दिन होइन, मेयर साहबले युवाहरूको चाहनालाई भनिदिनु पर्यो क्या।
युवाहरूको चाहना भनेको अर्कोपल्ट पनि मेयर साहबै आउनु पर्यो भन्ने क्या हाम्रो चाहना।
यहाँ मेयर भएर हुँदैन नि, अब उहाँ
यस्तो
होइन
जानु पर्यो सिंहदरबारतिर। अब मेयर साहबले होइन, मेयर साहबले भनिदिनु चाहिँ पर्यो, फ्यान्सहरूलाई भनिदिनु चाहिँ पर्यो, तपाईँ किन निक्लिन चाहनुहुन्न, तपाईँ किन चाहिँ यहीँ मात्रै बस्नुहुन्छ?
ल ठिकै छ, यति छोटो गरौँ है, छोटो गरौँ, छोटो गरौँ। हजुर म सामान्य मान्छे हुँ, सामान्य मान्छे हुँ, म जति सरल मान्छे कोही छैन होइन, म जति सरल कोही छैन
होइन, सामान्य होइन तपाईँ, होइन होइन होइन, तपाईँले आज स्पष्ट चाहिँ गरिदिनु पर्यो फ्यान्सको अगाडि। हामी त तपाईँलाई निकाल्न आएका हौँ, अब हर्कजी निक्लिनु पर्यो देशको लागि।
होइन। म त अब गाउँ जानु पर्यो भन्दैछु, गाउँ होइन, गाउँ
गाउँ त तपाईँ जानु
आज
जान्छु म
तपाईँ
यस्तो लाग्छ है, तपाईँ थोरै कुरा गर्दा
होइन।
हजुर
आज उहाँले धरानको नेतृत्व गर्दा गर्दै हामी चाहन्छौँ कि ताकि जुन अहिले जो समयवधि एउटा कार्यकालभित्र तपाईँले जुन धरानलाई परिवर्तन गरिरहनु भएको छ र तपाईँ जस्तो एउटा हुन्छ नि जो एउटा नगरपिता हुन्छ, हामी देशको लागि स्वतन्त्र प्रणाली मार्फत भोलि तपाईँलाई छैन त्यो देशको जिम्मा तपाईँ र उहाँ रवि दाई जस्ता मान्छेहरूलाई हामीले सुम्पिनुपर्छ के। र तमाम हाम्रो जनताहरूको चाहना त्यो हो।
त्यतिखेर तपाईँ के गर्नुहुन्छ त?
त्यस कारणले हामीले सोध्न चाहेको
यही हामी प्रश्न चाहँदैछौँ तपाईँबाट।
यस्तो छ,
तपाईँ यहाँबाट निस्कन नचाहनु भएको चाहिँ किन भनेर त्यो चाहिँ सोध्या हो है।
हो, यो कुरा हो हाम्रो भनाइ तपाईँलाई।
म अब खोइ के भन्ने हो, यो त एकदम अप्ठ्यारो प्रश्न गर्नु।
हो, भोलि गएर सुन्नु न, भोलि गएर
होइन होइन, यसलाई अप्ठ्यारो जनताको कुरा हो, तपाईँकै कुरा होइन नि त मेयर साहब।
यस्तो सुन्नु न, भोलि गएर जनताले
अब मैले रहर गरेर कहाँ हुन्छ त,
अनि यहाँ जस्तो तपाईँलाई बनायो भने भोलि उता लग्यो भने होइन होइन, हामी
मैले रहर गरेर कहाँ हुन्छ त, मैले रहर गरेर
हो
गर्दैछौँ त तपाईँलाई रहर।
होइन। यस्तो छ, सुन्नु न,
हजुर,
हामीले अनुमोदन
रहर मैले गरेर हुँदैन होइन, रहर मैले गरेर हुँदैन।
हामी गर्दैछौँ त, हामी गर्दैछौँ होइन।
त्यसले गर्दाखेरि अब पब्लिकले भन्ने हो,
हजुर हजुर,
त्यो भन्दा तपाईँ जिम्मेवारी
तर म त्यस्तो महत्त्वाकाङ्क्षा लिएर बसेको छुइनँ। म त्यसो बिरुवा रोप्छु, आज पनि पानी लाउँदै थिएँ, फेरि यता यो के के जाति भनेर बोलाएर
होइन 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 मेयर साहब, होइन मेयर साहब, यहाँ
होइन।
मलाई अलिक भुलाइदियो साथीहरूले है।
तपाईँले हुन त अब हुन्छ नि, अब के अरे
ओ माथि यतिखेर मैले 1000वटा बिरुवामा पानी लगाइसक्थेँ, गाँठे भाषण पो गरियो होइन।
अनि प्रत्येक बिरुवा हामी हौँ नि त तपाईँका, ती बिरुवा हामी हौँ, तपाईँलाई भेट्न आएका छौँ, यिनै
यहाँले होइन,
प्रकृति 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 प्रकृतिमा माया के अरे माया हुनु पऱ्यो क्या हाम्रो।
बिरुवाहरू हौँ हामी तपाईँले रोपेका
ल त्यसो गरौँ है त, ल एउटा फोटो खिचौँ अनि छुटौँ है।
हो हामी। होइन मेयर साहब, यो चाहिँ यो होइन फेन्सलाई चाहिँ केही न केही जवाब दिनुपर्छ मेयर साहबले है।
हजुर
यो एकदम हजुरलाई एकदम म तपाईँलाई यसैको लागि भेट्न आएको हो है।
सुन्नु न हर्क दाइ, उहाँ यति टाढाबाट आउनु भएको छ तपाईँलाई भेट्नको लागि केही कुरा छैन? ल ठिकै
तपाईँले
म केही भन्न
छ,
चाहिँ यो होइन
सक्दिनँ,
केही राख्नु न,
होइन, यो चाहिँ भन्नुपर्छ।
म केही नै भन्न सक्दिनँ।
अगर तपाईँलाई जनताले चाह्यो भने तपाईँ निक्लिन चाहनुहुन्छ कि हुन्न त? जसरी मेयर बनाए यहाँ, भोलि तपाईँलाई लगेर काठमाडौँमा एउटा
कहाँ
जनताले अनुमोदन गरेर हो, सही सही
कुर्सीमा राखे दिए भने तपाईँ के नबस्ने र? त्यो पनि कुरा हुन्छ र?
अब त्यो यस्तो छ, काठमाडौँमा अब सिंहदरबारमा पनि खेती गर्नुपर्छ। म त गएको,
हो, गर्नुपर्छ नि,
हो बा, स्याबास हो, हामीले चाहेको त्यही हो
अब त्यहाँ गएको
गमलामा
के,
खेती गर्नुपर्छ।
गर्नुपर्छ, सबै हो।
यस्तो छ क्या, मलाई धेरै किन माथि नपुऱ्याउनु भने नि, भोलि मलाई माथि पुऱ्यायो भने म देशलाई पुरै मौलिकतामा फर्काइदिन्छु है।
हो हजुर, मौल हामी चाहने मौलिकता हो त।
हामीले चाहेको त्यही हो।
यहाँ मेरो डोको छ, 10-15वटा डोको मैले बोक्ने डोको छ।
है, खुकुरी लिएर हिँडिरहेको छु होइन।
हिँडिरहेको छु।
यो पोसाक भनेको श्रमदाताको पोसाक। अब यस्तो सबै लगाएर कहाँ हिँडिन्छ त मान्छे?
श्रमदाताको।
दुःख पाउँछ क्या, त्यसले गर्दा मलाई नचलाउनु, जहाँ छु म त्यहीँ ठिक छु भने म माथिकाले दुःख पाइहाल्छ नि,
होइन होइन होइन, यो त तपाईँले अब धरानलाई मात्रै बाल्न मिलेन, झापा पनि बाल्नु पर्यो, इटरी पनि बाल्नु पर्यो।
दुःख पाउँछ हौ। यहाँ धरानेले कति दुःख पाइरहेको
होइन होइन, हामी त तपाईँलाई जसरी पनि लान्छौँ। ल धरानवासीहरूले, मेरा दाजुभाइहरूले के बुझ्नु भने हामी अब धरानबाट हर्कजीलाई जसरी पनि निकाल्छौँ, ताप्लेजुङबाट सुरु गर्छौँ।
दुःख पाउनु हो।
तपाईँले हिँड्नै पर्छ, हाम्रो साथ तपाईँ अगाडि हुन्छ, हामी पछाडि हुन्छ। तपाईँलाई हामीले निकाल्यौँ भने तपाईँले नाइ भन्न मिल्दैन, यो हाम्रो अधिकारको कुरा हो। किनभने हामीलाई तपाईँ जस्ता व्यक्तिहरू चाहिएको छ, देशले मागेको छ। बच्चा बच्चाले हर्क साम्पाङ भन्छन्, काठमाडौँका स्कुलमा पनि तपाईँको नाम लिन्छन् भने त्यो नाम त तपाईँले पुरा गरिदिनु पर्यो नि। आउने बच्चाले सोध्लान् यो देश यस्तो थियो, हर्क साम्पाङ जस्ता आए, बालेन जस्ता आए, त गर्दो रहेछ त एउटा मेयरले। यहाँ अरबौँ खर्च गर्दा पनि आज यो चिज आइपुग्दैन थियो मेयर साहब। भने यस्ता ठाउँ ताप्लेजुङमा छन्, तपाईँका गाउँमा छन् भने यी ठाउँलाई यहाँ मात्रै बनाएर भएन नि त। तपाईँले त अब नेपाल तपाईँकै हो, नेपाल हाम्रो हो, धरान मात्रै नेपाल होइन नि त। यहाँबाट निक्लिन तपाईँलाई जरुरी छ। मेरा दाजुभाइ दिदीबहिनीहरू, हामी निकालेर छोड्छौँ हर्कजीलाई है।
हो र
ताप्लेजुङबाट पनि सुरु गरिदिन्छौँ हामी, र उहाँको साथमा काँधमा काँध एक मुठीबाट हामी चलाउँ। हामी सब नेपाली दाजुभाइ दिदीबहिनी मिलेर चलाउँ।
हुन्छ, हस् हस् हस्, धन्यवाद छ, खुसी लाग्यो
हस् हर्क साम्पाङ।
एक जोडा फोटो हानौँ है, एक जोडा फोटो हानौँ है मेयरज्यू।
उहाँहरू सबैजनालाई खुसी लाग्यो। एउटा फोटो हानौँ दुई चारवटा, अनि उहाँहरूको पनि यात्रा कता होला, मेरो कता होला।
मेयर साहबले के शब्द बोल्नुहुन्छ होला नि, हाम्रो अभियन्ता
मैले त
ए
हुनुहुन्छ उहाँ
भनिहालेँ त।
हजुरले मलाई हाल्नु नि।
होइन होइन, के भन्ने र, अब तपाईँहरूको जुन अभियान चलिरहेछ यसको लागि त म शुभकामना दिन्छु।
हजुर,
अभियान भन्ने बित्तिकै लामो समय चल्ने कार्यलाई अभियान भन्छ। अभियान भन्ने बित्तिकै सकारात्मक उद्देश्यका साथ भइरहेको कामलाई अभियान भन्नुपर्छ, नकारात्मक कामलाई चाहिँ अभियान भन्न मिल्दैन। र तपाईँहरूले जुन गरिराख्नु भएको छ यो के अरे अभियान को चाहिँ नै सफलताको कामना गर्न चाहन्छु। र तपाईँको म हेर्छु, सामाजिक सञ्जालतिर पनि हेर्छु, थुप्रै बोलिराख्नु भएको हुन्छ होइन, मान्छेको राम्रो छ, देश र जनताको लागि बोल्नु होला।
कस्तो लाग्छ हजुरलाई?
अब थुप्रै हिजो म पनि अभियन्ता थिएँ, अनि अहिले अलिक फरक के छ भने हिजो चाहिँ अब आवाज भएर हिँडिन्थ्यो, अहिले चाहिँ एक्सन भएर गइरहेको छु। अब अहिले धेरै बोली हिँडेर पनि भएन, तर फेरि बोलेन भने चाहिँ पछि गएर बोल्नु बिर्सिन्छ कि भन्ने पनि लाग्छ। 5 वर्ष पछाडि बोल्दाखेरि होइन, 5 वर्ष बोल्दाखेरि पछाडि बोल्दा त बोली बिर्सिन्छ, त्यसले गर्दा घरिघरि बोलिरहन्छु।
हजुर हजुर हजुर,
अब अभियन्ताहरूलाई म शुभकामना छ। अब सामाजिक अभियान नचलाइकन चाहिँ अब देशमा चेतना फैलिँदैन भन्छु म चाहिँ।
एकदम सही भन्नुभयो तपाईँ।
चेतना फैलिँदैन, देशमा चेतना फैलाउनु होला, सबैलाई म त्यही भन्छु। अब तपाईँ लगायत हुनुहुन्छ थुप्रै अभियन्ताज्यूहरू, उहाँहरूलाई पनि हार्दिक शुभकामना छ, तिहारको पनि शुभकामना सबैजनालाई होइन, हृदयदेखि धन्यवाद छ यहाँहरूलाई।
हस्, हजुरलाई पनि एकदम हृदयबाट।
टिम सबैजना, रवि सर लगायत सबैजना आउनुहुने हाम्रो चाहिँ नि साथीभाइहरूलाई पनि हार्दिक शुभकामना छ तिहारको। त्यही हो, यो खास त्यस्तो ठुलो चिज त छैन हाम्रो, तैपनि अब सानै चिज रहेछ क्या जीवनमा। सानो चिजलाई बुझ्न सकिएन भने ठुलो चिज बुझ्न सकिँदैन।
गुड।
जस्तै एउटा घरलाई बुझ्न पर्ने भने इट्टा बुझ्नुपर्छ होइन, बालुवाको कण बुझ्नुपर्छ। अब बालुवै बुझेको छैन धुस्रै फुस्रै हिँड्नु भन्छ। हिजो पुरै ढुङ्गा बोक्यौँ, हिजो तपाईँ धन्न आइपुग्नु भएन, नत्र तपाईँलाई पनि एक ट्र्याक्टर जति चाहिँ होइन त्यो।
म पुग्थेँ नि, कपडा खोलेर। श्रमदान यो चाहिँ हाम्रो तपाईँले चलाएको यो राज खानदानहरूले चलाउँथे क्या यस्तो बेला बेलामा। तपाईँ पनि एउटा छ नि, एउटा राज खानदानैबाट पुरै एकदम सञ्चालन हुनुभएको जस्तो लाग्छ।
खै अब त्यसो चाहिँ नभनौँ होइन, त्यसो नभनौँ अहिले।
यो एउटा श्रम भनेको यो राज परिवारले चलाउँथे। आज हर्क साम्पाङजीले हामीले भन्न पाउँछौँ, अधिकार छ, तपाईँले रोक्न मिल्दैन होइन।
हो ठिक छ, तपाईँहरूले भन्नुहोस्, म चाहिँ भन्दिनँ।
होइन, ठिक छ, तपाईँले भन्न मिल्दैन, तारिफ त हामीले गर्न पाइयो नि त हजुरलाई।
मैले भन्ने बित्तिकै त फेरि तिहार पछाडि एउटा मुद्दा आइहाल्छ।
अब कुनै मुद्दाले रोक्दैन तपाईँलाई, आउँछ आउँछ, पाइलै पछि तपाईँलाई त्यस्तै छ।
अफिस खुलेकै दिन आइपुग्छ। अनि त्यस्तो छ।
कसलाई बचाउने? उता बालेनलाई पाइलै पछि मुद्दा, यता मेयर साहबलाई पाइ, मेरा हे चाउरी परेका बुढा हो, अब पछाडि बस, हामीलाई छोडिदिया हो है। र हर्क साम्पाङजीलाई कुनै पनि दिन कुनै पनि पल अगर हर्क साम्पाङजीको एक सेकेन्ड पनि लेट गर्ने व्यक्तिलाई हामी लगेर एकैचोटि के गर्छौँ भने मोदीकोमा लगेर छोडिदिन्छौँ। नजिकै छ नि दाजु यहाँबाट, मेयर साहब मोदीको मालिक नजिकै पर्छ यहाँबाट।
मोदीको नजिकै छ।
त्यो हिसाबले गर्दा उहाँ बोर्डरमा हुनुहुन्छ। भिड्छौ भने खुकुरी बोक जाओ, मोदीसँग भिड, यो बिहारको नाका नाकामा जाओ, हर्क साम्पाङजीलाई डिस्टर्ब नगरिदियाओ। अब आउने सिंहदरबारमा कुर्सी कुन चाहिँ खाली छ उहाँलाई हामी राख्छौँ। Thank you. यो चाहिँ मेरो एकदम
ल स्याबास।
र कुनै पनि गुइठेले जतिसुकै बोले पनि केही हुनेवाला छैन यहाँ। साँचो काम गर्ने व्यक्ति जहिले पनि नेपाली स्टारै हुन्छ। हर्क साम्पाङ स्टार हुन्। स्टार थिए र हामी युवा जागृत भइसकेका छौँ। हर्क साम्पाङको पछाडि हामीले बरु घरको सबै काम छोडेर पनि हामी श्रमदान र ढुङ्गा बोक्न तयार छौँ। त्यसको लागि हामी सदाबहार हर्क साम्पाङको पछाडि छौँ। खुट्टा तान्ने काम चाहिँ कसैले नगर्नु। गोइठेहरू गर्न सक्छौँ भने उहाँसँग उहाँले गरेका कामहरू सिकेर बुझेर गर, होइन भने उहाँका खुट्टा पनि नतान्नु। त्यति मात्रै हो,
उहाँका तानेका होइनन्, हामी जनताका तानेका हौँ।
हो,
उहाँ त एउटा हाम्रो अभिभावक हो, उहाँको तानेको होइन।
सही कुरा हो।
कतै तपाईँ सोच्नु होला उहाँको तानेको।
तर हामी जागिसकेका छौँ, सत्य के हो बुझिसकेका छौँ।
हाम्रो हर्क साम्पाङजीको केही बिग्रिँदैन, हिजो पनि खानुभएको थियो, भोलि पनि खानुहुन्छ।
हामीले त्यति मात्रै हो।
नेपाली जनताले सोध्ने हो उहाँलाई के गर्ने भन्ने कुरा हामीले बुझ्ने हो। हर्क साम्पाङ
एकदम सही कुरा, एकदम
त्यसरी
ल, खुसी लाग्यो यहाँहरू सबैजनालाई। ल है त, ल हार्दिक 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 स्वागत छ है, हार्दिक सलाम छ।
हजुरलाई पनि एकदम हृदयबाट हामी छुट्टिन्छौँ है। अब
ल हजुरलाई उन्नति प्रगतिको शुभकामना है।
हस्, मेरा धरानवासी, मेरा सम्पूर्ण दाजुभाइहरूलाई एकदम है, एकदम मलाई इज्जत गरिदिनु भएको छ हर्क साम्पाङजी है।
एउटा फोटो खिचौँ, ग्रुपमा फोटो। उयो अर्को
हर्क साम्पाङजीको र मेरो एउटा फोटो राम्रो, यो चाहिँ भोलि सिंहदरबारमा पुग्दा पनि हर्कजीको र मेरो रहिरहेको।
तपाईँको मित्रको सम्बन्धमा अँगालो मार्नुहोस् न।
हस् ल दाजु र म ल फोन पनि आएको थियो हर्केलाई नभेट भनेर, है भेटियो, अहिले भर्खर आएको थियो, किन गएको त्यहाँ भेट्नलाई भन्दै थिएँ।
ल ल,
मेरो दाइ हो, म त जान्छु, नेपाली नागरिकता छ मसँग पनि छ, देखाइदिउँ भनेको, लु केही बोलेन, फोन काटे है।
भन्छ अरे। ठिक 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 ठिक।
सबैका तिमीहरूका मुटु फुत फुत बाहिर निक्लिउन्, हामी त ताप्लेजुङ पनि जान्छौँ है। हस्, thank you यति भन्दै दाजु हस् हस् हस्, thank you.
ल
मैले तपाईँलाई
होइन, जुन उहाँले छैन, उहाँले परिवर्तनको थालनी उहाँले गरिसक्नु भएको छ।
एउटा फोटो निकाल्दा हामी तिनजना
सक्दैनन् है फेरि।
यत्रो गर्मीमा त्यस्तो बाक्लो लुगा लाएर।
अरे हो,
म 87 वर्ष पुगेको हर्क साम्पाङ मेयर भएको साल। अनि के अरे भने तिमी नहेरे भर्खरै होइन आइपुगेको छुइनँ छोरा।
जाने तिमी त्यसमा जाने,
ए
अनि अब आज साह्रै रहर लागेर
जाउँ त,
ए यो हामी यसो काम गरिरहन्छौँ, गाउँको काम।
आएको एकदम है। अब होइन, देशको पनि हो गाउँको पनि हो।
जाउँ।
हामी गाउँमा भनौँ।
त 12-15 वर्ष भइसक्यो हामी त गरेको गरेको मान्छे।
ल दाजुभाइहरू आइयो गइयो है।